ओके दर्शन नमस्ते सबैजनालाई। कोरोना भाइरसले सताइरहेको विश्वमा अहिले जुन कोरोना भाइरसको आक्रमणबाट, रोगबाट ग्रसित भएर चाहिँ हजारौँ नागरिकहरूले ज्यान गुमाइसक्नु भएको छ र यही विषयलाई लिएर म जेरी ताम्राकार पनि प्रत्यक्ष लाइभमा तपाईँहरूसँग केही यो विषयमा कुरा गर्नको निम्ति उपस्थित भइसकेको छु। र आज कोरोना भाइरसबाट चाहिँ हाम्रो नेपाल पनि लकडाउन भएको छ र हामी यो समयमा एउटा सजग सरकारको नियमलाई हामीले पनि पालन गर्नुपर्ने र सरकारको नियमहरूलाई हामीले अँगाल्दै, नियमहरूलाई पालन गर्दै घरभित्रै बसेर कोरोनाबाट बच्नको निम्ति जरुरी देखेको छौँ। र सरकारको यो लकडाउनको निर्णय एकदमै स्वागत योग्य पनि छ र यो निर्णयलाई हामी मिसन नेपाल टिमको तर्फबाट पनि सबै नेपाली जनता, हामी नेपाली नागरिक जो देश विदेशमा बस्नुहुन्छ सबैजनाले यो नियमहरूलाई जो जति पनि हुनुहुन्छ यसलाई राम्रो तरिकाबाट पालन गर्न हामीले जरुरी देखेको छौँ। त्यसै गरी अरू पनि धेरै विषयहरू छ। त्यसै गरी म स्वागत गर्न चाहे हाम्रा मिसन नेपालका अध्यक्षज्यू कृष्ण प्रसाद शर्माजी हुनुहुन्छ। उहाँले पनि प्रत्यक्ष लाइभ हेर्नु भइरहेको छ। सरलाई पनि स्वागत गरेँ। त्यसै गरी पर्साबाट चाहिँ हाम्रा मिसन नेपाल पर्साका अध्यक्षज्यू विराज यादवजीले पनि प्रत्यक्ष लाइभ हेरिदिनु भइरहेको छ। सरलाई पनि स्वागत गरेँ। त्यसै गरी श्यामराज तिमल्सिना मेरो प्यारो भाइ, रमेश थापाजीले हेर्नुहुँदैछ। त्यसै गरी हाम्रा मलेसियाका संयोजक विवश ओलीजीले पनि मलेसियाबाट चाहिँ अहिले प्रत्यक्ष लाइभलाई हेरिदिनु भइरहेको छ। सरलाई पनि नमन व्यक्त गरेँ र स्वागत व्यक्त गरेँ। र आज हामी छलफल गर्नेछौँ यो कोरोना भाइरसबाट कसरी बच्न सक्छ र हामी सरकारको नियमहरूलाई हामी कसरी अँगालेर अघि बढ्न सक्छौँ भन्ने विषयलाई लिएर म आज प्रत्यक्ष लाइभमा आएको छु र यो लाइभलाई व्यापक तपाईँहरूले सेयर गरेर मलाई साथ दिनुहोस् भनेर पनि मैले विश्वास गरेको छु। र त्यसै गरी हाम्रा मिसन नेपालका संयोजक हुनुहुन्छ अस्मिता हमरामजीले पनि यो हाम्रो यो प्रत्यक्ष लाइभलाई कुवेतबाट हेरिदिनु भइरहेको छ र आज हामी यो कोरोना भाइरसबाट कसरी बच्न सक्छौँ भन्ने विषयहरूलाई लिएर चाहिँ केही कुराहरू गर्नेछौँ र यही विषयमा आज हामीसँग धेरै साथीहरू जोडिसक्नुभयो। त्यसै गरी चितवनबाट लक्ष्मी सिग्देलजीले पनि प्रत्यक्ष लाइभ हेरिदिनु भएको छ र म पछि तपाईँहरूसँग तपाईँहरूको कमेन्ट पढेर तपाईँहरूसँग म कुरा गर्नेछु। मिसन नेपालबाट भोलिन्टियर गर्नु पर्यो भन्नुभएको छ। अवश्य पनि भोलिन्टियर गर्नको निम्ति हामी तयार छौँ, तर पुलिस प्रशासनले अहिले हामी पुलिस प्रशासनकै साथीहरूबाट चाहिँ अहिले घरबाट बाहिर ननिस्किनु र घरमै सुरक्षित हुनु भनेर हामीलाई पनि केही कुराहरू आएको छ र त्यो अहिलेको मेसेज दिनु। त्यसै गरी मिसन नेपाल भोलिन्टियर गर्नु पऱ्यो। श्याम राज तिमल्सिना भाइको सजेसनलाई हामीले अँगालेको छौँ। त्यसै गरी लक्ष्मीजीले हुन्छ हेलो जेरी सर भन्नुभएको छ, नमस्कार तपाईँलाई पनि। र को कता हुनुहुन्छ तपाईँहरू सबैजना आफआफ्नो ठाउँमा सुरक्षित बसेर कोरोना भाइरसबाट बच्नको निम्ति हामी विनम्र अनुरोध गर्न चाहन्छौँ र जुन सरकारले ल्याएको लकडाउन भन्ने जुन नियम छ यहीबाट चाहिँ हामी अब बच्न सक्छौँ र यो लकडाउन नियमलाई पालना गरेर हामीले सरकारलाई साथ दिनुपर्ने हुन्छ। अहिले सरकार, हामी जनता सबै एक भएर यो कोरोनासँग हामी लड्नुपर्ने हुन्छ। र त्यसै गरी हाम्रो मिसन नेपालका अध्यक्षज्यूले केही कोरोनाको विषयमा केही लेख्नुभएको छ। म तपाईँहरू सबैजनालाई यो लेखलाई तपाईँहरू माझमा यो अनुरोधलाई, हाम्रो मिसन नेपालको यो जुन अनुरोध छ यसलाई म तपाईँहरू माझमा पढेर सुनाउने छु। जति पनि सेयर गरिदिनु भइरहेको छ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कोरोना लडाइँमा हामी सबैजना अब एक भएर अघि बढ्न जरुरी छ। र म हाम्रो मिसन नेपालका अध्यक्ष कृष्ण प्रसाद शर्माजीको यो लेखलाई र यो हाम्रो मिसन नेपालको अनुरोधलाई पढ्न गइरहेको छु, सबैजनाले साथ दिनुहोला। समस्त देश विदेशमा रहनुहुने सम्पूर्ण जननागरिकहरूमा मिसन नेपालको अनुरोध। आज विश्व कोरोना भाइरस कोभिड-19बाट ग्रसित छ। आज विश्व नै तेस्रो विश्वयुद्धको रूपमा यसको ठुलो मारमा इटाली पनि परेको छ। नेपालमा पनि यसको प्रकोप बढेको छ र यसबाट बच्न सतर्कता, सहजता, सरसफाई, मास्क, साबुन पानीले पटक पटक हात धुने, सेनिटाइजर मलमल प्रयोग गर्ने, हात नमिलाउने, भिडभाडमा नजाने, खोल्दा वा हालछेउ गर्दा हाँछ्यु गर्दा छेउमा वा कपडा प्रयोग गर्ने, घरबाट बाहिर ननिस्किने, आफ्नो सुरक्षा आफै गर्ने, क्वारेन्टाइनमा बस्ने, ज्वरो आएमा सास प्रवासमा समस्या परेमा तत्काल अस्पतालमा जाने गर्नुपर्दछ। रह्यो सवाल लकडाउन भनेको के हो, यसको बारेमा अधिकांश नागरिकमा ज्ञान छैन। लकडाउन भनेको आफूले आफैलाई घरमा नै बन्द गरेर बस्नु हो र सबै कारोबार ठप्प गर्नु हो। कल कारखानामा व्यापार सबै वस्तु व्यवसाय सबै बन्द गरी आफ्नो निवासमा बस्नु, घरबाट समेत बाहिर निस्किन मिल्दैन। यसका बारेमा पहिला बुझ्न जरुरी छ। जबसम्म सरकारले लकडाउन खोल्दैन तबसम्म हामी आफै घरमा नै बस्नु पर्दछ। आत्मविश्वास, वस्तु, खाद्यान्न, औषधि, चेक जाँच सबै व्यवस्थापन सरकारले गर्नुपर्ने हुन्छ। आवश्यक परेमा यो लकडाउनको समर्थन र सहयोग गरौँ सरकारलाई। आफू पनि बचौँ, अरूलाई पनि बचाउँ, आफूले आफैलाई बचाउँ, कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। अभियानमा सबैले एकबद्धता जाहेर गरौँ। जय मातृभूमि मिसन नेपाल। अनुरोधकर्ता मिसन नेपाल तर्फबाट मिसन नेपाल, म महासचिव जेरी ताम्राकार। र लकडाउन भनेको के हो र लकडाउनबाट चाहिँ हामीले यो सरकारले जुन लकडाउन सुरु गरेको छ, मैले सुनेको छु इन्डियाबाट नरेन्द्र मोदीजीले पनि जो प्राइम मिनिस्टर हुनुहुन्छ 21 दिनसम्म चाहिँ लकडाउन सुरु गर्नुभएको छ। र हामीले यो समयमा अनावश्यक बाहिर निस्किने घरबाट यो काम पहिला बन्द गर्न जरुरी छ। जबकि हामी आफै कोरोनालाई खोज्दै हिँड्ने बाहिर यो काम बन्द गर्नु पर्यो। एकचोटि लाग्यो भने त्यसले व्यापक मार, एउटा देशव्यापी यसले एउटा मारामारी सिर्जना गर्न सक्छ र यसबाट बच्नको निम्ति हामी एक एक नागरिक, एक एक नेपाली जनता आफआफ्नो क्षेत्रबाट लकडाउन सिस्टमलाई, यो नियमलाई हामीले पालना गर्न जरुरी छ र सरकारलाई हामीले साथ दिन जरुरी छ। र अरू पनि म विषय जोड्न चाहेँ, तपाईँहरूको केही प्रश्न छ भने मलाई कृपया तपाईँहरूले प्रश्न गरिदिनु होला। म त्यसको तपाईँहरूलाई मैले बुझेको कुराहरू म तपाईँहरूलाई केही भन्न र त्यसको उत्तर दिन पनि म सक्नेछु। र धेरै मेरा प्यारा मित्र, दादा, दिदी, साथीहरूले प्रत्यक्ष लाइभलाई हेर्नु भइरहेको छ। त्यसै गरी साइप्रसबाट शशि थुलुङ राई दिदीज्यूले हेरिदिनु भएको छ। दिदीलाई पनि नमन व्यक्त गरेँ र चिन्ता पनि व्यक्त गरेँ। दिदी राम्रोसँग मास्क लगाएर र समय समयमा हात धोएर र अनावश्यक घरबाट बाहिर ननिस्किकन चाहिँ आफू सुरक्षित बस्नुहोला र आफ्नो परिवार, आफ्नो साथीभाइ र आफूले चिनेका सबैजनालाई जानकारी पनि दिनुहोला। त्यसै गरी मलेसियाबाट बालकुमार गिरी सरले पनि हेर्नु भइरहेको छ। त्यसै गरी पोखराबाट रामबाबु सेवान सरले पनि हेरिदिनु भएको छ। सरलाई पनि विशेष धन्यवाद दिन चाहे। नमस्ते सर भन्नुभएको छ, सरलाई पनि नमस्ते। अहिले हामी यो कोरोनाबाट कसरी बच्न सक्छौँ र कोरोना जुन यो अहिले विश्वमा मारामार व्यापक मात्रामा मान्छेहरूमा लागिरहेको छ र यसबाट हामी नेपाललाई कसरी बचाउन सकिन्छ भन्ने विषयलाई लिएर आएको छौँ। र लकडाउन भन्ने जुन यो सरकारले नियम सुरु गरेको छ, यसलाई हामीले एकदम अँगाल्न जरुरी छ। र यही लकडाउन सिस्टमबाट चाहिँ हामी आफ्नो घरमा आफूलाई लक गरेर चाहिँ हामी सेफ हुन सक्छौँ र बाहिर अनावश्यक ननिस्किने, जबकि हामी जानी जानी नै घरमा बसेर सेफ हुन सक्छौँ भने हामी आफै कोरोना भाइरसलाई चाहिँ हामीले खोज्दै हिँड्ने बाटो बाटोमा यो काम चाहिँ बन्द गरिदिनु होला। र रामबाबु सेवान सरले लेख्नुहुन्छ, स्टे सेफ सर भन्नुभएको छ। सेम टु you sir र same to you all the Nepalese जसले हाम्रो यो प्रत्यक्ष लाइभ हेरिदिनु भइरहेको छ। अस्मिताजीले पनि हेरिदिनु भएको छ, विभा सोलीजीले, विराज यादवजीले, मिसन नेपालका अध्यक्ष हाम्रा कृष्णप्रसाद शर्मा दाइले पनि हेर्नु भइरहेको छ। सबैजनाले सेयर पनि गरिदिनु भएको छ। र आजको हाम्रो प्रत्यक्ष लाइभ र अनुरोध पनि छ सरकारलाई, लकडाउन मात्रै लागू गरेर यसको समाधान त हुन्छ, तर गरिब, दुखी, असहाय, अपाङ्ग, बिरामी उहाँहरूको व्यवस्थापन पनि सरकारले हेरिदिनु भए अलि उपचित हुने थियो। जो ज्यामी काम गरेर खानुहुन्छ, जो रिक्सा चलाएर खानुहुन्छ, जो भाडा मोलेर अथवा आजै कमाएर आजै खानुपर्नेहरूको निम्ति चाहिँ लकडाउनले नराम्रो असर पनि त पारेको छ। बाँच्नको निम्ति खानु पनि पर्यो र यसको लागि पनि सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ हामी मिसन नेपाल परिवार। र लकडाउनलाई हामी नेपाली जनताले पूर्ण रूपमा हामीले यसको नियम पालना गर्न जरुरी छ। हाम्रो पुलिस प्रशासन साथीहरूबाट पनि, सरहरूबाट पनि हामीले हेरिरहेको छौँ। कहिलेकाहीँ सरहरूले जुन यो नियम कानुन लागू गर्दा पनि हामी नै नेपाली जनताहरू जानी जानी सडकमा हिँड्छौँ, अनावश्यक हिँड्छौँ र उहाँहरूले लाठीचार्ज गर्नुहुन्छ। अहिले चाहिँ यस्ता लाठीचार्जहरू सही पनि भएको हामी भन्न चाहन्छौँ, किनभने जानी जानी नै जबकि सरकारले लागू गरेको तपाईँ हामीलाई नै बचाउनको निम्ति लागू गरेको सिस्टमलाई चाहिँ हामी आफै अपहेलना गरेर हामी बाहिर निस्किँदा कसैलाई पनि छिर्क लाग्यो भने यसले मारामारी रूप लिन्छ। त्यसैले यसबाट बच्नको निम्ति हामीले अहिलेको यो लकडाउन सिस्टमलाई हामीले पालना गरिदिनु न म अनुरोध गर्न चाहन्छु। त्यसै गरी दुबईबाट राज दर्नाल दादाले पनि प्रत्यक्ष लाइभ हेर्नु भइरहेको छ। त्यसैले सर्लाहीबाट होला श्याम श्रेष्ठ मेरा मित्र हुनुहुन्छ, उहाँले पनि प्रत्यक्ष लाइभलाई हेरेर साथ दिनुभएको छ। सबैजनालाई स्वागत गर्न चाहे। र कार्की रुद्रजी भन्नुहुन्छ, गुड जेरी सर, टाइम टाइममा जानकारी गराउनु होला भन्नुभएको छ। तपाईँहरूलाई थाहा नै छ, हाम्रा ओएस नेपालका महान अभियन्ता तथा महान पत्रकार मेरो प्यारो दादा एचबी ताम्राकार दादाको वालमा तपाईँले हेर्नुहोला, उहाँबाट तपाईँले हरेक सबै सबै जानकारी पाइराख्नुहुन्छ। त्यसै गरी ज्वाला सङ्ग्रौला दिज्यूकोबाट पनि तपाईँले जानकारी पाइराख्नुहुन्छ। त्यसै गरी ईशा गुरुङ दिज्यूकोबाट पनि तपाईँले जानकारी पाउनुहुन्छ, अर्जुन भूषालजीकोबाट पनि तपाईँले जानकारी पाउनुहुन्छ, रामबाबु सेवानजीकोबाट पनि तपाईँले जानकारी पाउन सक्नुहुन्छ। एउटा जुन हामीले पहिला सुरु जुन हाम्रो अमेरिकामा सच्ची मैनाली दिदी जो एउटा महान महिला पत्रकार पनि हुनुहुन्छ, उहाँबाट पनि तपाईँले जानकारी पाउन सक्नुहुन्छ। हामीले प्रत्यक्ष लाइभ अथवा प्रत्यक्ष स्ट्याटस अथवा कुनै पनि जानकारी, तपाईँ साइप्रसमा हुनुहुन्छ, तपाईँ कुवेतमा हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ, लन्डनमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, जापानमा हुनुहुन्छ, कोरियामा हुनुहुन्छ, तपाईँ दुबईमा हुनुहुन्छ, साउदी अरबमा हुनुहुन्छ, सिङ्गापुरमा हुनुहुन्छ, कुनै पनि देशमा जहाँ नेपालीहरू हुनुहुन्छ त्यहाँको तपाईँहरूले जानकारी पनि तपाईँहरूले दिनुपर्ने हुन्छ, त्यहाँको अवस्था के भइरहेको छ। र आफू पनि मास्क अनिवार्य लगाउने, समय समयमा हातहरू साबुन पानीले धुने अनि तपाईँहरूले जुन कोरोनाबाट पाउनुभएको जानकारी जुन बस्नको निम्ति अपनाउनु पर्ने सबै सामग्रीहरू तपाईँहरूले अपनाउनु होला र आफ्नो ठाउँमा तपाईँहरू सेफ बस्दिनु होला। म मिसन नेपालको तर्फबाट अनुरोध गर्न चाहन्छु। र यो एउटा कोरोना भाइरसले अहिले तपाईँको जनजीवन नै प्रभावित गरेको छ भने तपाईँको हामीलाई नेपाली जनतालाई नेपाल सरकारले परिस्थितिहरू बुझेर जुन लकडाउन सिस्टम लागू गर्नुभएको छ यो अनन्त्य राम्रो र स्वागत योग्य एउटा नियम हो र यसलाई पालना त गर्नुपर्छ। तर जुन असहायहरू हुनुहुन्छ, जो दिनमै कमाएर खानुपर्ने हुन्छ, लकडाउन गरेर घरको भित्र कसरी चाहिँ उहाँहरूले आफ्नो जीवनयापन गर्नुहुन्छ। त्यसै गरी जति पनि प्रत्यक्ष लाइभ हेर्नु भइरहेको छ, आफूसँग भएका केही सामानहरू बढी छ भने आफू नभएका कोठामा बस्नुहुन्छ, घरबेटी हुनुहुन्छ, आफ्ना भाडामा बस्नेहरूसँग सेयर गरिदिनु होला। जो भाडामै बस्नुहुन्छ आफ्नो साथीहरू छिमेकीसँग उहाँहरूसँग केही कुराको कमी छ भने अहिले मिलेर, एकदम मिलेर अघि बढ्न जरुरी छ। यो कुरालाई ध्यान दिनुहोला। हामीले आफू मात्रै खाउँ आफू मात्रै लाउँ होइन, अब यो समय मानवता देखाउने समय आएको छ। अस्ति पनि मैले हेरेको छु, 3 महिना भाडा छुट दिनुभएको छ एउटा घरबेटी बाले, कलङ्की जाँदाखेरि मैले भेटेको थिएँ। त्यस्ता मानवता देखाउने बेला आएको छ। मरिलानु के छ 2 दिनको जिन्दगानीमा? यो पैसा तपाईँले कोरोना लगाएपछि यो सम्पत्ति केही लान पाउनुहुन्न।
अथवा यो कुनै पनि किसिमले तपाईँ मर्नुहुन्छ भने सम्पत्तिको लागि सम्पत्तिले तपाईँलाई कुनै पनि काम दिने छैन। तपाईँलाई राम्रोसँग थाहा हुँदाहुँदै पनि लोभ लालच गर्ने बानीलाई बन्द गरौँ। हामीले पनि आफ्नो क्षेत्रबाट सक्दो मास्कहरू बाँडेर हामीले पनि एउटा समाजमा एउटा हामीले सक्दो एउटा सहयोगहरू गरी पनि रहेको छौँ। प्रत्यक्ष लाइभ गरेर हामीले तपाईँलाई सबै जानकारीहरू पनि दिइ नै रहेको छौँ। तपाईँहरूलाई थाहा नै छ, यो सरकारले अहिले हामी सरकारसँग मिल्न जरुरी छ। सरकारले राम्रो गर्छ भने हामी जहिले पनि मिल्नु जरुरी छ, मिल्नै पर्ने हुन्छ। अब हामी नेपाली जनता र सरकारका नियमहरूलाई एक भएर कोरोनासँग लड्ने बेला आएको छ। आफ्नो क्षेत्रबाट यो कोरोना भाइरसले तपाईँले देख्नुहोस् विकसित देशहरूलाई समेत बाँकी राखेको छैन। हाम्रो जुन नेपालमा आयो भने नेपालमा कति अप्ठ्यारो पुर्याउन सक्छ, कति घातक छ। त्यसैले आफ्नो क्षेत्रबाट अब हामीले नेपाली जनतालाई, हामी नेपाली जनता र नेपाल सरकार मिलेर कोरोना भाइरस विरुद्ध लड्न जरुरी छ। त्यसरी अमृत तामाङजी लेख्नुहुन्छ, जेरी सर तपाईँ र ईशा गुरुङ दिदीको मात्रै बोली मनपर्छ मलाई, अरूको सबै स्वार्थी बोली देखिन्छ, सल्युट छ हजुरलाई भन्नुभएको छ। गलत भन्नुहुँदैछ अमृत तामाङजी, तपाईँको यो कुराले म मक्ख त पर्न सक्छु सर, तर गलत कुरा हो। जति पनि नेपाली जनता अभियन्ता हुनुहुन्छ सबैको बोली तपाईँले सुन्नुपर्ने हुन्छ। मेरो मनपर्ने अरूको मन नपर्ने गर्नुहुन्न, बरु मेरो बोलीमा केही कमजोरी छ भने तपाईँले मलाई सम्झाउन सक्नुपर्छ र तपाईँलाई मेरो बोली मनपर्छ धन्यवाद, ईशा दिदीको मनपर्छ धन्यवाद। त्यसैले अरू पनि अभियन्ताहरूको तपाईँले सुन्नुपर्ने हुन्छ, तर चित्त नबुझेको कुरा तपाईँले कमेन्ट डाइरेक्ट गर्न सक्नुहुन्छ र त्यही अनुसारले हामीले पनि केही कुराहरू सिक्ने मौका पाउनेछौँ। सामाजिक सञ्जालमा अहिले कोरोना विरुद्ध लड्नुपर्ने बेलामा चाहिँ एकअर्कामा झगडाहरू देखिरहेको छौँ, एकअर्कामा खनिएको पनि हामीले देखिरहेको छौँ। यो कामलाई बन्द गरिदिनु होला, कोरोनाबाट बस्नेतिर लाग्नुहोला, चेतना फैलाउनेतिर लाग्नुहोला, परिवारलाई कसरी बचाउने, आफूले सक्दो सहयोग कसरी पुर्याउने यतातिर ध्यान दिनु जरुरी छ। मलाई यो झगडा गर्नुभएको त्यो झगडा गर्नुभएको म देखेर म नाम भन्न चाहन्न। तपाईँहरू यस्तो यस्तो बेवकुफ काम गर्नु भइरहेको छ, यो एकदम गलत हो। स्ट्याटसहरू लेख्नु भइरहेको छ, के समयमा कस्तो स्ट्याटस लेख्ने, कुन समयमा कसरी झगडा गर्ने, यो सबै बन्द गर्नुहोस्। अहिले कोरोनासँग लड्नको निम्ति तपाईँ हामी सबैजना एक हुनुपर्छ, नेपालमा भएका विदेशमा भएका सबैजना एक भएर कोरोनासँग लड्न जरुरी छ र झगडाहरू बन्द गर्नुहोला। विवश ओलीजी लेख्नुहुन्छ, you're right Jerry sir, good answer, best leadership भन्नुभएको छ। धन्यवाद विवश ओलीजीलाई पनि, तपाईँको टिमलाई पनि, माइक्रो मारिन कम्पनीका जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरू पनि सेफ साइड बस्नुहोला, सुरक्षित बस्नुहोला, बाहिर हिँड्दा मास्क लगाउनुहोला। जति पनि मेरो प्रत्यक्ष लाइभ हेरेर बस्नु भइरहेको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूले पनि आफ्नो क्षेत्रबाट चेतना फैलाउने र आफ्नो क्षेत्रबाट सुरक्षित हुने, लकडाउन सिस्टमलाई फलो गर्ने र नेपाल सरकारलाई साथ दिने, जुन विश्वव्यापी नै आज नेपाल विश्व सरकार नै जुन जनता र सरकार अहिले नै हामी नमिले मनपरी गर्दै हिँडे यसले हामीलाई बचाउन सक्दैन। कोरोना भाइरसले यो विश्वलाई सकाउन सक्छ, यो हामीले मजाक कुरा नलिउँ। हामीले हेरिरहेको छौँ, घरबाट बाहिर निस्किँदा पुलिस प्रशासनले लट्ठी हान्नुहुन्छ, के गर्ने त नियम नमानेपछि? यो भाइरसलाई खोज्दै हिँड्ने मान्छेहरूलाई लट्ठी नदिए के गर्ने त? हुनसक्छ त्यहाँ कुनै काम पर्यो होला, कन्भेस गर्न सक्नु पर्यो। उसले पुलिस प्रशासनमा यस्तो मेरो जस्तै बिरामी छ भने उसले भन्न सक्नु पर्यो, मेरो यस्तो बिरामी छ, इमर्जेन्सी छ भन्नु पर्यो। तर अहिलेसम्म हामीले सामाजिक सञ्जालमा हेरेका जति पनि लट्ठी खाएका साथीहरू अनावश्यक बाटोमा हिँड्नु भइरहेको छ। टिकाराम वाग्लेजी भन्नुहुन्छ, धेरै राम्रो सूचना दिनुभयो सर भन्नुभएको छ, धन्यवाद तपाईँलाई पनि। सुजन लिम्बुजी नमस्कार, जेरी ताम्राकार सर भन्नुभएको छ, नमस्कार। मलेसियाबाट सुजन लिम्बुजीलाई पनि महान अभियन्ता हुनुहुन्छ। गौतम थामी अधिकजी अमेरिकादेखि हेर्नुहुँदैछ, मेरो प्यारो दाई हुनुहुन्छ, दाईलाई पनि नमन गरेँ। शिव सहनीले भन्नुभएको छ, म इन्डियाबाट छु, रुम भाडाबाट कहाँबाट तिर्छ, एक महिनाको बग्दौ छ भन्नुभएको छ। मैले अलिक यो कुरा बुझ्न सकिनँ सर। अब कुराहरू धेरै छन्, आफआफ्ना पीडा, आफआफ्ना दुःख र आफआफ्ना समस्याहरू तपाईँहरूको पनि छ, हाम्रो पनि छ। त्यसै गरी इराकबाट थैली डोमा सलका शेर्पा दिज्यूले पनि हेरिदिनु भएको छ, दिदीलाई पनि धेरै धेरै धन्यवाद। राज दर्नालजी दुबईबाट मेरो प्यारो दाई, मिस you भाइ भन्नुभएको छ, मिस you to मेरो दाई। यो मिस you love you भन्दाखेरि पनि कोरोनाबाट how to बच्यु भन्नेतिर हामी लाग्न जरुरी छ। एनी how कोरोनाबाट बच्यु भन्ने हामीले अब अहिलेको समयमा यो यतातिर दिनुपर्ने हुन्छ।
Thank you very much for the advice for Chennai भन्नुभएको छ हेरिस बहादुरजीले। धन्यवाद हजुरलाई पनि। जीवराज बुढाथोकीजीले भन्छ, हजुर सर सकारात्मक सोच र विचार सर, हामीले सरकारले गरेको यो कामलाई सम्मान गर्छौँ, तर धेरै नेपाली दाजुभाइ आमा बुवा धेरै गरिब देखेको छौँ, तर त्यही पनि नेपाल सरकारले उता पनि अलि ध्यान होस्, म सुझाव छ भन्नुभएको छ। अति नै सुन्दर कमेन्ट गर्नुभयो र म यही कमेन्टलाई जोडेर म तपाईँहरूसँग केही कुराहरू राख्न चाहेँ। सरकारले ल्याएको लकडाउन सिस्टम लागू गर्ने र सबैजनालाई घर घरमा बस्न यो त अलि सजिलो त सजिलै छ, गाह्रो त त्यति साह्रो भन्न मिल्दैन, तर नेपाल सरकारले गर्नुपर्ने दायित्व र तपाईँको जिम्मेवारी गरिब दुखियारी दुखी असहाय अपाङ्ग बिरामी व्यवस्थापन गर्न नसक्नेको व्यवस्थापन पनि यो सरकारले गर्न जरुरी छ। लकडाउन लागू गर्यौँ, सबै घर घरमा बस्ने र मात्रै हुँदैन, घरमा के खाने यतातिर पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। तपाईँहरूलाई अनुरोध छ, जेरी ताम्राकार मिसन नेपालको तर्फबाट नेपाल सरकारका सबै व्यक्तित्वहरूलाई मेरो अनुरोध छ, यसमा पनि हजुरहरूको ध्यान आकर्षण होस्। र अमृत तामाङजी लेख्नुहुन्छ, तपाईँले नाम लिनुभएको मानिसहरूको हो सर, अरू त को को हो मलाई थाहा छैन, तर हजुरको कुरा पनि ठिकै हो। अहिलेको समयमा हामी झगडा गर्ने समय होइन, तर कुरा गर्नुपर्ने बाध्य भयो, गल्ती भए माफ पाऊँ सर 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 भन्नुभएको छ। अमृतजीको मलाई यो बानी एकदम मनपर्छ, उहाँ एकदमै पोजिटिभली आइहाल्नुहुन्छ, किनकि कहिलेकाहीँ हामी एकअर्कामा मिसअन्डरस्टुड हुनसक्छ, कहिलेकाहीँ हामीबाट पनि गल्ती हुनसक्छ। जबसम्म हामी त्यो गल्ती स्वीकारेर अघि बढ्दैनौँ, त्यो गल्तीले हामीलाई अर्को गल्ती गर्नेतिर लगाउँछ। त्यसैले यस्ता कुरातिर ध्यान नदिउँ। अमृतजीलाई धेरै धेरै धन्यवाद। अहिलेको समय झैँ झगडा गर्नेतिर नलागौँ। कोरोना भाइरसको लागि हामी कसरी चेतना फैलाउन सक्छौँ, कोरोना भाइरससँग हामी कसरी लड्न सक्छौँ, कोरोना भाइरसबाट हामी नेपाली कसरी बच्न सक्छौँ। विदेशमा हुनुहुन्छ, कति दुःख छ विदेशमा पनि, हेर्नुहोस् न, देशमा रोजगार नहुँदाखेरि आज कोरोना भाइरस हुँदा हुँदै कति ड्युटी जानु परिरहेको होला, कति लकडाउन हुँदाखेरि घरमै बस्नु परिरहेको होला, परिवारको के भइरहेछ, यहाँ नेपालमा के भइरहेको छ, हाम्रो यो देशमा के भइरहेको छ, मेरो परिवारको सुरक्षित छ कि छैन, कति चिन्ता भइरहेको होला। मैले पनि बुझेको छु, म पनि धेरै पहिला प्रवासमा बसेर आएको। र सुजन लिम्बूजी भन्नुहुन्छ, आजको यो परिस्थितिमा पुलिसहरूले कुटेको होइन, यो त हामीलाई सचेत गराएको हो सरले, हामीले यसलाई सजेसनको रूपमा हामीले लिनु बुझौँ भन्नुभएको छ। अवश्य पनि, जबकि एउटा लकडाउन सिस्टम यो बाहिर निस्किँदाखेरि कतै कोरोना छ भने यो लाग्छ तपाईँहरूलाई, तपाईँहरू योबाट बस्नुहोस्। पुलिस प्रशासन, नेपाल सरकारका कर्मचारी जो फिल्डमा हुनुहुन्छ उहाँहरू त हेर्नुहोस् त, कोरोनाबाट नेपाली जनतालाई बचाउनको निम्ति उहाँहरू फिल्डमा आउनु भएको छ। उहाँलाई विशेष नमन र सल्युट गर्न चाहन्छु। हामी नेपाली जनताले उहाँलाई साथ नदिए अनि हामीलाई उहाँले लट्ठी हान्नु त स्वाभाविक हो नि त। तपाईँ नै बचोस्, तपाईँलाई नलागोस् भन्ने हिसाबले उहाँहरूले लठीचार्ज गर्नुभएको छ। त्यसैले योबाट बस्न हामी जरुरी छ र कोरोना भाइरसबाट हामी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा बस्नुभएका सबैजना आफ्नो क्षेत्रबाट सुरक्षित बस्नुहोला, रोग राग कसैलाई पनि नलागेको होस्। र फेरि पनि म तपाईँहरूको माझमा हाम्रो मिसन नेपालका अध्यक्षज्यूले लेख्नुभएका अनुरोध मिसन नेपालको म एकचोटि तपाईँहरूसँग फेरि पनि जाँदा जाँदै पढेर सुनाउन चाहेँ। र बाहिर अनावश्यक निस्किनुभन्दा दुःख सुख घरमै बसेर चाहिँ कोरोना भाइरसबाट बस्न जरुरी हामीले देखेको छौँ। र फेरि पनि म अन्तिममा जाँदा जाँदै तपाईँहरूमाझ हाम्रा मिसन नेपालका प्रेसिडेन्ट कृष्णप्रसाद शर्माजीले जुन हाम्रो मिसन नेपालको तर्फबाट गर्नुभएको अनुरोध तपाईँहरूमाझ पढेर सुनाउने अनुमति लिए र म सुरु गरेँ। र जीवराज बुढाथोकीजी भन्नुहुन्छ, धन्यवाद सर, मेरो कमेन्टलाई मिठो तरिकाले पढ्नुभयो, आभारी भए भन्नुभएको छ। म मान्छे नै मिठो, नाम नै जेरी जुलेबी, तपाईँलाई थाहा नै छ, त्यसैले तरिकाबाट प्रस्तुत हुने मेरो बानी छ। र त्यसै गरी थाइली दोमा सालाका शेर्पाजीले नमस्कार सर हजुर भन्नुभएको छ। मेरो दिदी इराकबाट हेर्नुहुँदैछ, नमन गरे, सुरक्षित बस्नुहोला दिज्यू। र प्रेसिडेन्टजीले लेख्नुभएको सन्देश म तपाईँहरू माझमा पस्किन चाहे। समस्त देश विदेशमा रहनुहुने सम्पूर्ण जन नागरिकहरूमा मिसन नेपालको अनुरोध, आज विश्व कोरोना भाइरस कोभिड-19बाट ग्रसित छ। आज विश्व नै दोस्रो विश्वयुद्धको स्वरूपमा छ। यसको ठुलो मारमा इटाली परेको छ। नेपालमा पनि यसको प्रकोप बढेको छ र यसबाट बच्न सतर्कता, सहजता, सरसफाई, मास्क, साबुन पानी, पटक पटक हात धुने, सेनिटाइजरबाट हात मोल्ने, मलमल प्रयोग गर्ने, हात नमिलाउने, भिडभाडमा नजाने, खाल्डो वा हाच्छिउँ गर्दा रुमाल वा कपडा प्रयोग गर्ने, घरबाट बाहिर ननिस्किने, आफ्नो सुरक्षा आफै गर्ने, क्वारेन्टाइनमा बस्ने। क्वारेन्टाइन भनेको आफूलाई आफ्नै रुमभित्र सुरक्षित राख्ने, अनावश्यक बाहिर ननिस्किने, चेक केयरिङमा राख्नेलाई क्वारेन्टाइन पनि भन्ने गरिन्छ। र ज्वरो आएमा, श्वास प्रवासमा समस्या परेमा तत्काल अस्पतालमा जाने गर्नुपर्दछ। गाह्रो सवाल, लकडाउन भनेको के हो यसको बारेमा अधिकांश नागरिकमा, कोही कोही नागरिकमा यो लकडाउन भनेको के हो भनेर तपाईँहरू बुझ्नु पनि नबुझेको पनि हुनसक्छ भन्नु खोज्नु भएको छ। र भनेको आफूलाई घरमा नै बन्द गरेर बस्नु हो र सबै कारोबार ठप्प गर्नु हो। कल कारखाना, व्यापार, सबै वस्तु, व्यवसाय सबै बन्द गरी आफ्नो निवासमा बस्नु, घरबाट समेत बाहिर ननिस्किन मिल्दैन। यसका बारेमा पहिला बुझ्न जरुरी छ। जबसम्म सरकारले लकडाउन खोल्दैन तबसम्म हामी आफैलाई आफै घरमा नै बस्नु पर्दछ। आत्मविश्वास, वस्तु, खाद्यान्न, औषधि, चेकजाँच सबै व्यवस्थापन सरकारले गर्छ। यो सरकारले गर्नुपर्ने हुन्छ। आवश्यक परेमा यो लकडाउनको समर्थन र सहयोग गरौँ। आफूले आफैलाई बचाउँ, कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। अभियानमा सबैले एकबद्धता जाहेर गरौँ। जय मातृभूमि मिसन नेपाल। अनुरोधकर्ता मिसन नेपाल प्रेसिडेन्ट कृष्णप्रसाद शर्मा र म महासचिव जेरी ताम्राकार। ल, अहिलेको प्रत्यक्ष लाइभलाई म तपाईँहरू माझबाट छुटिने अनुमति लिन चाहन्छु। तपाईँहरूलाई थाहा नै छ, अहिले हामी सबैजना एकदम दुःखद घडीमा छौँ। हामी सबै नेपाली जनता, नेपाल सरकार सबै हामी एकजुट हुन जरुरी छ र कोरोनासँग लड्न जरुरी छ भन्दै म जेरी ताम्राकार विवश ओलीजीबाट, थाइली शेर्पा दिदी, डोमा दिदीबाट, सुजनजीबाट, अमृतजीबाट, कृष्णप्रसाद शर्माजीबाट, अस्मिताजीबाट, त्यसै गरी प्रत्यक्ष लाइभमा मैले रामबाबु सेवानजीबाट, जीवन बुढाथोकीजीबाट, नारायण अविश्वलजीबाट एयरपोर्ट नै पुरै बन्द गर्नु पर्थ्यो, अब के गर्ने भन्नुभएको छ। मैले पहिला नै भनेको थिएँ, जुन पर्यटनहरू छ उहाँहरूलाई पहिला नै एयरपोर्टमा बन्द गर्नुपर्ने थियो र के गर्ने अब नेपाल सरकार कुन हिसाबले अघि बढिरहेको छ, जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ भन्ने विश्वास गरेको छु। साउदीबाट मोती राम घिमिरेजीले पनि हेर्नुभएको छ। विवशजी भन्नुहुन्छ जय मातृभूमि जय मिसन नेपाल भन्नुभएको छ। विवश ओली जो एउटा अहिले महान अभियन्ता र देशप्रेमी र एकदम नेपाली जनता दुखी पीडित गरिब एउटा अभियान लिएर उहाँ पनि अघि बढ्नु भएको छ। सरको हिम्मत कहिले पनि नहारेको होस्। केही दुःख सुख परे तपाईँलाई हामीले सम्पर्क गर्नुहुन्छ, एकदम खुसी लाग्छ, हौसला बढेको छ तपाईँहरू जस्ता अभियन्ताहरू पाएर। त्यसै गरी हाम्रा मिसन नेपालका प्रेसिडेन्टज्यूको जुन देशप्रतिको माया, जुन आजको जुन उहाँले बढाउने हामी युवाहरूको हौसलामा पनि धेरै बल हामीलाई मिलेको छ। सरलाई पनि धेरै धन्यवाद। हो मित्र मुलुङ ह्याङजीले भन्नुभएको छ, मान्छे हो कुरा बुझ्छन्, सरकारले सार्वजनिक गरेको लकडाउन भन्ने कतिपयलाई जानकारी नभएको पनि हुन सक्छ, तर गोरुलाई चुटे जस्तो चुट्नु हुन्न, पशु होइनन् मान्छे हो, यो अवश्य पनि हो, चुट्या जस्तो तर्सा जस्तो गरे पनि हुन्छ भन्नु खोज्नु भएको। र पिट्न पाए भन्दामा डाङ डाङ पनि नपिटिदिनु होला पुलिस प्रशासन सरहरूले पनि, यो पनि एकदम सही कुरा हो। जानकारीको लागि धन्यवाद। र म जेरी ताम्राकार तपाईँहरू माझबाट अहिले फेसबुक लाइभबाट बिदा लिन चाहे। जतिले पनि प्रत्यक्ष लाइभ हेरिदिनु भयो, प्रत्यक्ष लाइभलाई सेयर गरिदिनु भयो, माया गरिदिनु भयो, मेरो लाइभमा मेरो दुई शब्दहरू सुनिदिनु भयो, सबैजनालाई नमन व्यक्त गर्दै म जेरी ताम्राकार मिसन नेपालको तर्फबाट सबैजनाप्रति आभारी व्यक्त गर्दै कोरोना भाइरसबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। धन्यवाद। जय मातृभूमि, जय देश। धन्यवाद।